हेलो साथीहरू, welcome छ आजको मेरो भिडियोमा। सो मेरो घर चाहिँ मेरो पूर्णिमा छोरी अनि दिदी आउनुभएको थियो, काम थियो नि त होइन। अनि त्यसपछि तौलिया जाम भनेर एक्कासी हिँडेको कि तौलिया दिदी र म भएर। दिदी चाहिँ हाम्रो गाउँमा त्यो मान्छे मरेको अनि त्यो उम्किने दिन थियो, त्यहीमा आउनुभएको थियो। त्यसपछि एक्कासी तौलिया जाम भनेपछि गइयो। अनि देख्न सक्नुहुन्छ यो चाहिँ तौलियाको अहिले बन्न लागेको गेट, अझै बन्दै छ, अहिले त बन्द भइसक्यो, अब कहिले फिनिसिङ हुने थाहा होइन। अनि मैले भिडियो गराइदिएँ। त्यसपछि सरर अलि भित्र गइयो। जाँदा जाँदै दिदी र म अनि छोरी भएर गएको थियौँ। गएपछि अलिकति भित्र अनि हामी अहमद फ्यान्सीमा गइयो। त्यहाँ फेरि यस्तो दामी दामी कपडाहरू रहेछ, जस्तो भने त्यस्तै पाइँदो रहेछ होइन। तर तौलियामा गर्मी फेरि यति गर्मी नि, गइयो। अनि नानीहरूको लागि बाबुहरूको लागि हामीले सामान लिएर त्यसपछि भिडियो पनि बनाइयो। गर्मी थियो खुब। अनि मैले नानीको र मेरो भिडियो बनाएँ, मजाले खुसी भइरहेको थियो, नानीले त्यही लाउन खोजिरहेको थियो। अनि आइयो त्यहाँबाट निस्कियो फेन्सीबाट। अनि बाटो बाटोमा यस्तो दामीले सजाएको थियो। अब त्यहाँ त मन्दिरै रहेछ नि त। अनि झन् अहिले चाहिँ नवमीको दिन चलिरह। अनि निस्किएपछि हामी चाहिँ पचेहरा र अनि जहदीको बिचमा रहेछ यस्तो दामी ठाउँ एउटा, कदमको रुखको तल चाहिँ उखुको जुस पाइने। अनि यति प्यास लागिरहेको थियो। अनि पानीको धारा अलि उतै थियो। त्यसपछि हामी चाहिँ खाना लायौँ उखुको जुस, छोरीलाई दिएको, छोरीले पोखाइदिए, दिदी र म चेस गऱ्यौँ, खाइयो। बाटोभरि प्यास लागिरहेको थियो। अब त्यहाँ रोक्छौँ त्यहाँ रोक्छौँ भन्दा भन्दै चाहिँ यहाँ पुगिहालियो, रोकिएन होइन। किनकि ठाउँ ठाउँमा त्यस्तो हाम्रो जस्तो धारा हुँदैन उता, अब नल्की हुन्छ, चलाउनु पर्छ। अनि पानी पनि अर्कै हुन्छ नि त, हाम्रो यता खाएको बानी उताको पानी फेरि अर्कै लाग्ने। अनि त्यसपछि बसेर हामीले चाहिँ उखु जुस खाइयो, मनपर्छ मलाई फेरि उखु जुस। अनि नानीको भिडियो गराइदिएँ मैले, उखु जुस खाइरहेको थिएँ मजाले, कति खुसी भइरहेको थियो ऊ। फेरि स्कुटीमा बस्न पाएपछि त, घुम्न पाएपछि त खुसी भइहाल्छ नि होइन। अनि त्यही बसियो मजाले, शीतल थियो, कदमको रुख थियो। पहिला पहिला कति खाइन्थ्यो कदमको रुख रे कदम भन्ने, आजभोलि त केटाकेटीले सोद्धा नि सोध्दैनन् होइन। अनि त्यसपछि भिडियो बनाउन थालेँ म चाहिँ छोरीलाई लिएर, नाचौँ तिमी र म भनेर। ऊ चाहिँ खाएर अगाइसक्यो, सबै खान सकिने। अनि नानी र म भिडियो बनाउन लाग्थ्यौँ साथीहरू। म चाहिँ मेरो छोरीको मौसी, मौसी र छोरीको डान्स भइरह देख्न सक्नुहुन्छ। यति गर्मी थियो, यति गर्मी, भगवान् के भन्ने हत्तेरिका। आउने बेला चाहिँ होस् हल्का शीतलै भएको थियो, जाने बेला चाहिँ हामी एक्कासी गएको थियौँ नि त, हामी जाने भन्ने प्लान थिएन। अनि गइयो एक्कासी, गएर आइयो पनि हामी। अनि मजाले भिडियो बनाइरहेको थियौँ, कति खुसी भइरहेको थियो मेरो नानी। त्यसपछि हामी निस्क्यौँ, उचिदिया गयौँ, त्यहाँ मैले भिडियो बनाइनँ। त्यसपछि उचिदियाको प्रगति नगरमा बजार लागेको थियो, बजारमा पस्यौँ। बजारबाट निस्केर फेरि घर आउन।